न्याय सम्पादनमा हस्तक्षेप नगर्न महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको आग्रह। राजनीतिक हस्तक्षेपले न्याय सम्पादनमा असर परेको भनाई। समग्र जिल्लाको विकासमा स्थानीय तहको आपसी सहकार्य आवश्यक। सुशासनका निम्ति सूचना र प्रविधिलाई बलियो बनाउने जिल्ला समन्वय समिति प्रमुख सन्तमान तामाङको भनाई। र पानी ट्याङ्करको ठक्करबाट एकको मृत्यु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले न्यायिक प्रक्रिया अनुसार नै न्याय सम्पादन हुने भएकाले कहीँ कतैबाट हस्तक्षेप नगर्न आग्रह गरेका छन्। विदुरमा जिल्ला सरकारी वकिल कार्यालय भवनको उद्घाटनपछि महान्यायाधिवक्ता खरेलले न्यायिक प्रक्रियाहरूमा हुने राजनीतिक लगायत अन्य हस्तक्षेपतर्फ सङ्केत गर्दै स्वेच्छा रूपमा न्याय सम्पादनका लागि जिल्लाका सबै सरोकारवालाहरूको साथ चाहिने बताए।
कार्य सम्पादनको एउटा उपयुक्त वातावरण बनाइदिने काम महाधिवक्ता कार्यालयको हो, त्यो हामी गर्छौँ। तर यसले गर्ने काम चाहिँ यसैले गर्नुपर्छ। यहाँको कर्मचारीले गर्ने काम यहीँबाट हुनु छ। उसले गर्ने काम स्वतन्त्रतापूर्वक हुन्छ। न्याय सम्पादनमा उपयुक्त वातावरण बनाइदिने काम जिल्लाका प्रतिनिधि साथीहरूको, पार्टी प्रतिनिधिहरूको हो र हामी सबैजना सर्वसाधारण सबैजनाको हो। त्यो उपयुक्त वातावरण बनाइदिने कुराहरूमा तपाईँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्छु।
भवन उद्घाटन कार्यक्रममा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले कार्यालयको भवन मात्रै नयाँ भएर नहुने बताए। जनताले सेवा लिन आउने कार्यालयमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएर मात्रै नयाँ कार्यालय स्थापना भएको आभास नागरिकहरूमा हुने बताए।
हामीले यो भौतिक पूर्वाधार प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन। हामीले यसबाट सम्बन्धित समुदायलाई, क्षेत्रलाई के कति चाहिँ प्रभावकारी ढङ्गले सेवा दिन सक्छौँ, यो मुख्य कुरा हो। नुवाकोट जिल्ला स्थित जो निर्माण सम्पन्न भएको यो सरकारी वकिलको कार्यालय छ, त्यसले पनि यो बदलिएको परिवेश, सन्दर्भ र अवस्था अनुसार आफ्नो गतिविधिलाई, आफ्नो कार्यलाई त्यही अनुसार चाहिँ तन्दुरुस्त राख्ने र प्रभावकारी ढङ्गले सेवा दिने कुरामा सचेत रहनेछ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रममा अर्का प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले फौजदारी मुद्दाहरू सरकारी वकिलको कार्यालय मार्फत जाने भएकाले सबै नागरिकहरूको पहुँचमा पुग्ने गरी बस्न आग्रह गरे। फौजदारी मुद्दा कार्यान्वयनको पहिलो पाटोको रूपमा सरकारी वकिलको कार्यालय रहेकाले सेवा प्रवाह गर्दा सहज र सरल तवरले प्रवाह गर्नका लागि आग्रह गरे।
सुविधा सम्पन्न भवनमा राख्ने, सबै अन्य सुविधाहरू दिने जमर्को गरिरहेको छ। त्यही अनुरूपको सरकारले आशा पनि गर्छ। राष्ट्र सेवा कर्मचारीहरूसँग न्याय सम्पादन छिटो छरितो होस्, न्याय निर्मल ढङ्गले सम्पादन होस्। जसरी यो भवन असाध्यै सुन्दर छ, टलक्क परेको छ, भोलिका दिनबाट यो भवनबाट हुने न्याय सम्पादनहरू नुवाकोटे जनताले पाउने न्यायहरू यस्तै खालको निर्मल होस्, स्वच्छ होस् र यो न्याय पारदर्शी पनि होस् र कोही पनि मान्छे झुट्टा विवरण सहितको मुद्दामा फस्न नपरोस्। सबै मान्छे, सबै नुवाकोटेहरूले न्याय पाउन्।
कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्य न्यायाधिवक्ता सूर्यचन्द्र नेउपाने उपाध्यायले न्यायको पहुँचभन्दा बाहिर रहेकालाई न्यायिक पहुँचमा प्रवेश गराई न्याय सम्पादन गर्ने कार्य चुनौतीपूर्ण रहेको बताए।
यो संविधानले हामी सबैलाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। हामी अधिकारमा मात्रै होइन, कर्तव्यमा पनि हामी सार्वभौम सत्ता सम्पन्न नै भएका छौँ। त्यसले गर्दा हामी सबैको निम्ति जो जसका निम्ति जे जति जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्ने कुरो नै अहिले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, महत्त्वपूर्ण रूपमा मुलुकलाई समृद्धि र विकासमा अगाडि लैजाने कुरा हो। यस सन्दर्भमा हामी न्याय क्षेत्रतिर रहेकाहरू पनि अलिकति आफ्नो मेलोमेसो मिलाउँदै वास्तवमा जनआन्दोलनले जे राय व्यक्त गरेको छ कि वास्तवमा पहुँच पुगेका छैन, न्यायको पहुँच नपुगेका मान्छेहरूलाई अब न्याय दिनुपर्छ भन्ने जुन छ, हामी अहिले अब त्यो कोसिसमा लागेका छौँ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 सरकारी वकिल कार्यालय पाटनका सहन्यायाधिवक्ता लोकराज पराजुलीले काम गर्ने जनशक्ति र सेवाग्राहीहरूलाई सहज बनाउने उद्देश्यले नुवाकोटमा नयाँ संरचनाको निर्माण भएको बताए। आफ्नै संरचनाको अभावमा रहँदै आएको सरकारी वकिलको कार्यालय नुवाकोटले आवश्यकता अनुसारको सेवा प्रवाह गर्न नसकेको बताउँदै नयाँ भवनसँगै कार्य सम्पादनमा सहज हुने बताए।
हाम्रा कार्यालय भवनहरू अहिलेको समय सापेक्ष र सुविधा सम्पन्न बनाउने र पीडितहरूलाई न्याय प्रदान गर्ने सन्दर्भमा एउटा फौजदारी न्याय प्रशासनको महत्त्वपूर्ण अवयवको रूपमा काम गर्ने सरकारी वकिल कार्यालय र त्यसमा कार्यरत जनशक्तिहरूलाई एउटा सहज कार्य वातावरण बनाउने र सेवाग्राहीहरूको लागि पनि त्यहाँ चाहिँ एउटा सहज वातावरण बनाउने उद्देश्यले हामी हाम्रा कार्यालय भवनहरू विभिन्न ठाउँमा निर्माण गर्ने चरणमा यो नुवाकोट जिल्लाको पनि जिल्ला सरकारी वकिल कार्यालयको भवन निर्माण कार्य सम्पन्न भएर आज समुद्घाटनको चरणमा पुगेको छ।
कार्यक्रममा प्रदेश सभा सदस्य केशव पाण्डेले न्याय सम्पादन गर्दा कसैको डर त्रासमा नरहनका लागि आग्रह गरे। जिल्ला न्यायाधिवक्ता रूपमा रहने सरकारी वकिलको कार्यालयले नागरिकहरूलाई पहिलो प्राथमिकता दिएर कार्य सम्पादन गर्न आग्रह गरे।
अहिले हामी नयाँ चरणमा छौँ। देशले मुलुकी संहिता ऐन प्राप्त गरेको छ, मौलिक अधिकार सम्बन्धी कानुनहरू बनेका छन् र नयाँ नयाँ कानुनहरू बनिरहेका छन्, जसको बारेमा जनताहरू साह्रै विज्ञ बनि नसकेको अवस्था रहन सक्छ। त्यसैले त्यसप्रति सजगता र उहाँहरूलाई सचेत गराउने कार्य पनि यो भवनमा जसले कार्य सम्पादन गर्नुहुन्छ उहाँबाट पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ सरकारी वकिलको कार्यालयलाई आवश्यक सहयोग गर्न समन्वय समिति तयार रहेको बताए। सरकारी वकिलको कार्यालय जिल्लाकै कानुनी सल्लाहकारको रूपमा रहने भएकाले आपसी समन्वय मजबुती हुने पर्ने उल्लेख गरे।
यो नियतिवश अपराधीमा दर्ज भएका यी सबैलाई आइडेन्टिफाई गरेर यसले न्यायाधीश अदालतबाट न्याय दिलाउनको लागि प्रमुख एउटा भूमिका र कडीको काम गर्नेछ भन्ने आशा लिएको छु।
यस्तै जिल्ला न्यायाधीश ऋषिकेश वाग्लेले कार्यक्रममा नयाँ भवनसँगै नयाँ सेवाको समेत आश गरेको बताए। मुलुकमा भदौ 1 गते जारी भएको फौजदारी तथा मुलुकी ऐन अनुसार अदालतमा मुद्दा ल्याउनका लागि आग्रह गरे। छिटो र सरल तवरले सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्न अदालत तयार रहेकाले सरकारी वकिलको त्यसतर्फ ध्यान दिन आग्रह गरे।
अदालतको तर्फबाट हामीले यो न्याय सम्पादनमा खास गरी फौजदारी न्याय सम्पादनको क्रममा एउटा विशिष्ट योगदान दिनुपर्ने भूमिकामा रहेको सरकारी वकिल कार्यालयमा रहेका सेवा सुविधाको असुविधाको कारणबाट सेवा प्रवाह गर्न विभिन्न कठिनाइ परेको कुरा हामीले पनि महसुस गरेका थियौँ। खास गरी भवनको कारणबाट अत्यन्तै कठिन थियो, त्यो कुरा अहिले सल्भ भयो आयो। तर भवन निरीक्षण गर्ने क्रममा मान्य महाधिवक्ताज्यूलाई पनि जानकारी भयो, अब हामीलाई पनि जानकारी भयो। तर यो भवन बाहिरी कुरामा तयार भयो भने भित्री कुरामा चाहिँ तयार भएको होइन रहेछ। महाधिवक्ताज्यूलाई नै यो कुरा जानकारी भइसकेपछि यो कुराको तुरन्त समाधान हुन्छ भन्ने कुराको मेरो तर्फबाट पनि अपेक्षा लिएको छु। किनभने यो भवन मात्रै भएर भने यसका डेस्क टेबलदेखि लिएर अरू चिजहरूको इन्फ्रास्ट्रक्चर नहुँदासम्म यसले फुल फ्लेजसम्म काम गर्न सक्ने अवस्थामा छैन।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले नुवाकोटमा निर्माण व्यवसायीहरूले समयमा नै काम सम्पन्न नगरेको अवस्थामा सरकारी वकिलको कार्यालय भने समयमा नै निर्माण सम्पन्न भएको उल्लेख गरे। समयमा नै भवन निर्माण सम्पन्न भए जस्तै सेवा प्रवाहमा पनि समयमा नै गर्न उनले निर्देशन दिए।
छिटो छरितो रूपमा र राम्रोसँग यो भवनका साथै सेवा प्रदान गर्नेछ भन्ने कुरा मैले आशा लिएको छु। साथै जुन कर्मचारी मित्रहरू हुनुहुन्छ, यो नयाँ नवनिर्मित भवन जसमा रहेका राम्रा कोठाहरू छन्, राम्रो फर्निचरहरूको त त्यति देखिएन। मलाई लाग्छ आगामी दिनमा महान्यायाधिवक्ताको कार्यालयबाट फर्निचरको लागि विशेष व्यवस्था गरिदिनु पर्ने आवश्यकता हुन्छ। यो पनि मैले व्यक्तिगत रूपमा प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले ध्यान आकर्षण गर्न चाहेँ। यी सबै कुराद्वारा फौजदारी न्यायिक सम्पादनको क्रममा सरकारी वकिल कार्यालयबाट प्रवाह हुने सेवालाई चुस्त दरुस्त गर्न यो भवन लगायत कर्मचारी मित्रहरू जसको मनोबल उच्च रहनेछ, किनकि नयाँ र अत्याधुनिक भवनबाट सेवा प्रवाह गर्दाखेरिको अवस्थामा त्यसलाई सार्थक हुनेछ भन्ने कुरा मैले राख्न चाहेको छु।
कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितले स्थानीय तहमा न्यायिक समिति भए तापनि फौजदारी मुद्दाहरू प्रहरी प्रशासन मार्फत आउने भएकाले न्यायोचित तवरले मुद्दा कार्यान्वयनको पाटोमा लाग्न आग्रह गरे। यस्तै सरकारी वकिलको कार्यालय विनाशकारी भूकम्पले भत्किएपछि नागरिकहरूले सेवा लिन असहज भएको अवस्थामा नयाँ भवन निर्माण भएसँगै सेवा प्रवाहमा सहजता आउने विश्वास रहेको बताए।
समग्र जिल्लाबाट सेवाग्राहीले चुस्त दुरुस्त सहज गुणस्तरीय सेवा प्राप्त गर्नको लागि कार्यालयभित्र रहेर सेवा दिने, सेवा प्रदान गर्ने न्यायालय क्षेत्रका कर्मचारी मित्रहरूको लागि पनि अत्यन्त असहज बावजुद अहिलेसम्म 72 वैशाखबाट अहिलेसम्म त्यो अवस्थाले जसो तसो सेवा प्रवाह भइरहेको अवस्था थियो भने हरेक नागरिकले सेवा प्राप्त गर्ने सेवाग्राहीले सेवा गुणस्तरीय र छिटो छरितो सेवा प्राप्त गर्नको लागि काम गर्नको लागि सहज, हरेक पक्षबाट सहज हुन आवश्यक पर्छ। अनि मात्र अपेक्षा गरेको सेवाग्राहीले अपेक्षा गरेको सेवा अनि हामी तमाम नागरिकले प्राप्त गर्ने अधिकारको रूपमा सेवा पाउनको लागि राज्यको तहबाट पाउने अधिकारको रूपमा पनि त्यो खालको एउटा वातावरण बन्न सक्ला।
कार्यक्रममा नुवाकोट जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष देवराज कणेलले न्याय सम्पादनको पक्षमा सरकारी वकिलको कार्यालयबाट प्रवाह हुने सेवा राम्रो नभएको टिप्पणी गरे। कार्यालयको भवन नयाँ भएसँगै काममा समेत गुणस्तरीयता हुने विश्वास रहेको उल्लेख गरे।
भाडाको घरबाट कार्यालय सञ्चालन हुँदै आएको अवस्थामा न्याय सम्पादनको प्रक्रियामा एउटा महत्त्वपूर्ण हिस्सा ओगट्ने सरकारी वकिल कार्यालयको सेवा त्यति प्रभावकारी हुन सकेको अवस्था थिएन। यसै सन्दर्भमा यो नवनिर्मित भवनबाट यहाँहरूले जो कार्य सम्पादन गर्नुहुनेछ त्यसले न्याय निरूपणको प्रक्रियामा एउटा गुणस्तरता पनि प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। संरचना, भौतिक संरचना आफैमा पर्याप्त होइन, त्यसबाट प्रदान गरिने सेवाको प्रभावकारिता र गुणस्तरीयताबाट जनताले न्यायको अनुभूत गर्न सक्छन्। त्यसको लागि यो जिल्ला सरकारी वकिल कार्यालय आफ्नो गुणस्तर प्रदान गर्न सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु।
2073 सालबाट निर्माण सुरु भएको सरकारी वकिलको कार्यालय 2.5 करोड रुपैयाँमा निर्माण सम्पन्न भएको हो। वैशाख 12 को भूकम्पले सरकारी वकिलको कार्यालय भत्काएपछि रु 2,36,95,661मा 2.5 तले भवन निर्माण भएको जिल्ला न्यायाधिवक्ता विमल थापाले जानकारी दिए। भवन भूकम्पले भत्काएपछि भाडाको घरमा कार्यालय सञ्चालन हुँदै आएको थियो। अब आवश्यक फर्निचरको व्यवस्थापनपछि नयाँ भवनबाट सेवा आरम्भ गरिने न्यायाधिवक्ता थापाले बताए। काठमाडौँको नयाँ बजार स्थित धारागल्ली नजिकै पानी ट्याङ्करको ठक्करबाट नुवाकोट ककनी घर भएका सिंहबहादुर लामाको मृत्यु भएको छ। बा 2 ख 9650 नम्बरको पानी ट्याङ्करको ठक्करबाट पैदल यात्री 45 वर्षीय लामाको मृत्यु भएको हो। गम्भीर घाइते भएका लामाको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको हो। दुर्घटना पश्चात फरार ट्याङ्कर चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
ऐतिहासिक नुवाकोट जनजङ्गल र जलाधार कृषि पर्यटन पूर्वाधार विकासको आधार भन्ने नाराका साथ जिल्ला समन्वय समिति नुवाकोटको दोस्रो जिल्ला सभा सम्पन्न भएको छ। नुवाकोटको बट्टारमा भएको जिल्ला सभामा जिल्ला समन्वय समितिका सभापति सन्तमान तामाङले गत वर्षबाट सुरु भएको केही विकासका पूर्वाधार कार्यक्रम, आन्तरिक राजस्व सङ्कलन तथा दर्ता तथा अनुगमन र समन्वयको काममा मात्र सीमित रहेको बताए। उनले जिल्ला समन्वय समितिको कार्यालय तथा जिल्ला प्राविधिक कार्यालयबाट गत आर्थिक वर्षमा 4वटा मोटरेबल पुल मध्ये एक निर्माण सम्पन्न भएको र दुईवटा करिब 80% निर्माण सम्पन्न भएको बताए।
हाम्रो जिल्लामा विकास निर्माणका कार्यहरू, मानव विकास र भौतिक विकास लगायतका अन्य पूर्वाधार विकासमा सबैले हातमा हात मिलाई, काँधमा काँध मिलाई हामी एक भएर समग्र नुवाकोटको विकास गर्न, समृद्ध नुवाकोट निर्माण गर्न सबैजनाले सहयोग गर्नुहुनेछ। हामी सबै एक भएर लाग्नेछौँ। हामी दलीय स्वार्थ होइन, विचारको मत भिन्नता होइन, हामी सबै एक भएर अब हाम्रो लक्ष्य एउटै हुनुपर्छ र समृद्ध नुवाकोट बनाउनको लागि भविष्यमा हुने विभिन्न विकास निर्माणहरूमा र विभिन्न कार्यक्रमहरूमा, क्रियाकलापहरूमा, समृद्धिको विभिन्न पाइलाहरूमा सबैले सहयोग गर्नुहुनेछ, सबैले साथ दिनुहुनेछ।
प्रतिवेदन अनुसार कार्यालयले गत आर्थिक वर्षमा कर तथा राजस्व बाँडफाँड अन्तर्गत मालपोत कार्यालयबाट 4,14,59,102 रुपैयाँ प्राप्त गरेको थियो। अहिले समितिको खातामा 12,67,73,594 रुपैयाँ मौजात रहेको तामाङले जानकारी दिए। जिल्ला समन्वय समिति प्रमुख तामाङले काम गर्ने सिलसिलामा स्थानीय तहसँग सहकार्य गरी शिक्षा तथा स्वास्थ्य नीति, सुशासन तथा सूचना प्रविधिमा आधारित शासन नीति र वातावरण नीति मार्फत सबै स्थानीय तहसँग सहकार्य गरी काम गर्ने बताए।
हाम्रो स्थानीय तहमा जुन अधिकारहरू आएको छ, हिजोको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक स्पिरिटबाट जुन एउटा हाम्रो सुविधा भूमिकाहरू र हाम्रो न्याय सेवा, न्यायिक सेवा, न्यायिक समिति मार्फत न्याय सेवा प्रदान गर्ने र आफ्नो कार्यकारी भूमिकामा गाउँपालिका तथा नगरपालिकाहरूलाई जुन एउटा भूमिका, जुन अधिकारहरू संविधानले प्रत्यायोजन गरेको छ, यो अधिकारहरूको संरक्षण गर्दै अझै यसलाई बलियो बनाउनको लागि हाम्रो स्थानीय तहहरूलाई जुन एउटा बलियो विकेन्द्रीकृत गराउनको लागि र आफ्नो साधारण एउटा विकास निर्माणको लागि सिंहदरबारको मुख ताकिरहन नपर्ने र कुनै एउटा सदरमुकाममा खुट्टा फाटिने गरी, चप्पल फाटिने गरी, खुट्टा सुन्निने गरी हिँड्नुपर्ने जुन बाध्यता थियो हिजोको, ती कुराहरूलाई पनि मिनिमाइज गरेर आज जुन एउटा सङ्घात्मक व्यवस्था हाम्रो देशमा स्थापना भएको छ।
जिल्ला सभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य लगायत अन्य सरकारवालाहरूले नुवाकोटमा जिल्ला समन्वय समितिले गर्दै आएको कार्य प्रशंसनीय रहेको बताएका छन्। जिल्ला सभामा नुवाकोटका 12वटै स्थानीय तहका जनप्रतिनिधि तथा विभिन्न सरकारी कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा रसुवाको तिनै तहका कमिटिका पदाधिकारीहरूको नाम छनौट गरेको छ। नेकपाका पूर्व सांसद समेत रहेका संगठन कमिटिको निर्माणका लागि गठन गरिएको कार्यदलका सदस्य जनार्दन ढकालका अनुसार वडा, गाउँपालिका र जिल्ला संगठनका कमिटिका पदाधिकारीहरू छनौट गरिएको हो। जिल्ला संगठन कमिटी 135, गाउँपालिका संगठन कमिटी 75 र वडा संगठन कमिटी 29 सदस्यीय निर्माण गरिएको पूर्व सांसद ढकालले बताए। गाउँपालिका र वडा संगठन कमिटिको पदाधिकारीको नामावली बुधबार जिल्ला कमिटिमा पेश गरिएको बताए। उनले तिनै तहका संगठन कमिटिको पदाधिकारीको नाम फाइनल भइसकेको र प्रदेश र केन्द्रीय कमिटिले अनुमोदन गर्न मात्र बाँकी रहेको बताए। सदस्य चयनका लागि तत्कालीन नेकपा माओवादीका 2 जना र नेकपा एमालेका 2 जना गरी प्रत्येक गाउँपालिकामा 4-4 जना सदस्यीय कार्यदल गठन गरिएको ढकालले जानकारी दिएका छन्। जिल्ला कमिटिमा आएको नामावली अध्ययन गरेर अनुमोदनका लागि प्रदेश नम्बर 3 को प्रदेश कमिटिमा सिफारिस गरिनेछ। यो सँगै स्थानीय तहमा बिना विवाद पार्टीको एकीकरण सम्पन्न गर्ने दोस्रो जिल्ला रसुवा बनेको छ। नेकपाको एकीकरणका लागि रसुवा नमुना जिल्ला बनेको छ। नुवाकोटको चिम्टेश्वर र ककनीमा प्रदेश नम्बर 3 को पर्यटकीय क्षेत्रको रूपमा हिल स्टेसन बन्ने भएको छ। आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यले हिल स्टेसन निर्माण हुने भएको हो।
नेपालको पर्यटकीय स्थललाई प्रचार प्रसार गर्ने र त्यसमार्फत आर्थिक उपार्जन गर्ने उद्देश्यले प्रदेश 3 सरकारले नेपालमा नै पहिलो पटक पहाडी क्षेत्रहरूमा हिल स्टेसन निर्माण गर्न लागेको छ। प्रदेश 3 सरकारको गौरवको आयोजनाको रूपमा पहाडी क्षेत्रका हिल स्टेसन निर्माण गर्न सुरु गरेको हो। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनबाट आर्थिक समृद्धि गर्न सकिने भएकाले सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गरी हिल स्टेसनको रूपमा विकास गर्ने योजना अगाडि सारेको हो। हिल स्टेसन मार्फत हिमाली क्षेत्रको अवलोकन, हिउँ खेल्ने, निजी क्षेत्रलाई सहभागिता गराएर रिसोर्ट सञ्चालन गर्ने लगायतका गतिविधि हुने बताइएको छ। रसुवागढी र सान्जेन जलविद्युत प्रभावित क्षेत्रका बासिन्दाले प्राथमिक सेयर निष्कासन गर्ने समय सार्न अनुरोध गरेपछि कम्पनीहरूले पहिला सर्वसाधारणलाई सेयर निष्कासन गर्ने भएका छन्। दुवै आयोजनाको निर्माण स्थल रसुवा रहेको छ। आयोजनाको जिल्ला समन्वय समितिको बृहत छलफलले प्रभावित क्षेत्रका लागि छुट्याइएको सेयर केही समयपछि निष्कासन गर्न अनुरोध गरेपछि कम्पनीले नेपाल सरकार र नेपाल धितोपत्र बोर्डलाई आवश्यक प्रक्रिया मिलाइदिन अनुरोध गरेको रसुवागढी हाइड्रो पावरका प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद कोइरालाले जानकारी दिए। दुवै आयोजनाले एकैपटक सेयर निष्कासन गर्दा 60 करोड रुपियाँभन्दा बढी आवश्यक पर्ने तर भूकम्पबाट क्षति भएका घर निर्माण कार्य अझै बाँकी रहेको हुँदा अहिले पैसा हाल्न नसकिने उनीहरूको राय छ। समन्वय समितिको आग्रहलाई मान्दै दुवै कम्पनीले नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि अन्तिम प्रयास गरेका हुन्। कम्पनीले अनुरोध गरे पनि धितोपत्र निष्कासन सम्बन्धी नियमले नमिल्ने हुँदा नेपाल धितोपत्र बोर्डले कम्पनीलाई प्रभावित क्षेत्रका बासिन्दाले सेयर खरिद नगरेको खण्डमा प्रबन्धक कम्पनीले सेयर खरिद गर्ने ग्यारेन्टी माग गरेको कोइरालाले जानकारी दिए। त्यसका लागि चिलिमे हाइड्रो पावर र नेपाल विद्युत प्राधिकरणले ग्यारेन्टी बस्न तयार भएको प्रतिबद्धता पत्र दिएपछि बोर्डले निर्देशिका बनाएर बाटो खुलाउने सान्जेनका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताए।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।